नमस्कार, एबी न्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म मेनुका राउत। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम एबी न्युज एट हेल्थमा हामी कुनै एउटा रोग विशेष मात्र नभई समग्र स्वास्थ्य क्षेत्रको विशेष खबर पनि प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट।
आश्रय लिएर बसेका स्थानमा विभिन्न रोगको संक्रमणको जोखिम देखिएपछि विराटनगरका बाढी पीडितहरू सन्तासमा जिउन बाध्य बनेका छन्। अव्यवस्थित बसाइका कारण बाढी प्रभावित क्षेत्रमा संक्रमणको खतरा बढेको हो। बाढी प्रभावितहरूमा झाडापखाला, आउँ, हैजा, औलो, टाइफाइड र सर्पदंश जस्ता जोखिम देखिएका छन्।
अनि यता बस्यो रुगा आउँछ होइन, ज्वरो आउँछ, बच्चाहरू सबै गम्भीर छ होइन, घाउ आउँछ, सबै त्यस्तै छ। हामीहरूको के गयो के राहत पनि कहीँ पनि राहत पनि आएको छैन कहीँबाट।
बाढीका कारण खानेपानीको स्रोतका रूपमा प्रयोग गरिरहेका ट्युबवेल भएको स्थानमा हिलो र लेदो भरिएको छ। त्यसैगरी ट्युबवेलबाट पानी तान्न समेत बालुवा मिसिएको पानी आउने गरेका कारण बाढी पीडित मारमा परेका छन्। स्वास्थ्यकर्मीहरूले बाढी प्रभावित क्षेत्रका बासिन्दालाई दूषित पानी नपिउन सचेत गराएका छन्। बाढी प्रभावित क्षेत्रमा जमेको फोहोर र नदीको सतह घटेपछि थुप्रिएको फोहोर र लेदोका कारण सबैभन्दा बढी बालबालिकाहरूमा समस्या देखिनेतर्फ चिकित्सकले चिन्ता व्यक्त गरेका छन्।
बालबालिकालाई हुने समस्या भनेको पेट सम्बन्धी सरुवा रोगहरू सर्न सक्छ, जस्तै पखाला लाग्ने, आउँ पर्ने, उल्टी हुने, पेट दुख्ने हैन, फोहोर पानीबाट तपाईँको सर्ने रोगहरू हुन्छ। लामखुट्टेबाट सर्ने रोगहरू, मलेरिया सर्छ। यहाँ भर्खरै महामारी फैलिएको थियो धरानमा, डेङ्गु पनि हुन सक्छ।
राहतको रूपमा पाएको सुक्खा चिउरा र चाउचाउ मात्र खाँदा आवश्यक तत्त्वको अभावमा ज्वरो आउने तथा खुला स्थानमा रहँदा लामखुट्टेका कारण विभिन्न रोगहरूको जोखिम हुने चिकित्सकको भनाइ छ।
पानीको समस्या छ, त्यो समाधान गरिदिनुपर्छ। खानपिनहरू कम हुँदै जान्छ। खानेकुराहरूको समस्या भएपछि खानेकुरा अब त्यो न्युट्रिसनको समस्याहरू आउन सक्छ, भिटामिनहरूको डिफिसियन्सीहरू हुनसक्छ।
बाढीका कारण घरबारविहीन बनेको अवस्थामा संक्रमणको जोखिम देखिन थालेपछि बाढी पीडितहरूको तत्कालै स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउन स्थानीयहरूले माग गरेका छन्।
डुबानमा परेका क्षेत्रको अस्थायी भए पनि पानी निकास गरेर चाहिँ लग्नुपर्ने हुन्छ। डुबानमा परेका जनताहरूलाई शिविरहरूमा ल्याएर चाहिँ तिनीहरूलाई चाहिँ स्वास्थ्य उपचारदेखि लिएर यावत कुराको चाहिँ व्यवस्था गर्नुपर्छ।
बाढीका कारण पीडामा रहेका स्थानीयमा देखिन सक्ने विभिन्न किसिमका स्वास्थ्य जोखिमतर्फ सरकारवाला निकायले बेलैमा ध्यान दिनु जरुरी देखिएको छ।
स्वास्थ्य खबरपछि कार्यक्रममा अब पालो भएको छ एकजना विशेषज्ञ चिकित्सकसँगको कुराकानीको। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ फिजिसियन डाक्टर प्रतिम प्रधान। उहाँसँग हामी वर्षायाममा देखा पर्ने रोग, यसको लक्षण र उपचारका विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, म चाहिँ डाक्टर प्रतिम प्रधान।
तपाईँको पछिल्ला दिनहरू कसरी बितिरहेछन्?
अब ठिकै राम्रै बितिरहेको छ।
आज हामी चाहिँ वर्षायाममा देखा पर्ने रोगहरू र यसको रोकथामका उपाय, त्यसै गरी बच्ने उपाय लगायतका विषयमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले चाहिँ यो वर्षायाममा देखा पर्ने रोगको विषयमा कुराकानी गरौँ। कुन कुन रोग चाहिँ यो वर्षायाममा धेरै देखा पर्छन्?
अनि जुन अब दूषित खानपिनबाट सर्ने रोगहरू हुन्छन्, झाडा पखाला जुन चाहिँ विभिन्न कीटाणुहरू ब्याक्टेरियाहरू विशेष गरी तिनीहरूबाट सर्ने हुन्छन् है। विभिन्न दिनमा धेरै पटक झाडा पखाला भएर तिनीहरू घाँटी सुक्खा, त्यसपछि अब प्रेसर लो गरेर आउने हुन्छन्। त्यसबाहेकको भनेको हेपाटाइटिसमा चाहिँ ए र ई जुन चाहिँ दूषित पानीबाट सर्ने हो त्यो पनि बढी हुन्छ। त्यसमा चाहिँ लक्षणहरू हजुरको अब त्यो आँखा पहेँलो हुने, वाकवाकी बान्ता हुने, खानाको रुचि घट्ने, पेट दुखाइ हुने तिनीहरू हुन्छन्। र अर्को हाम्रो अब परिप्रेक्ष्यमा बढी देखा पर्ने टाइफोइड रोग पनि यही बेला अलि बढी चाहिँ अरू बेलाभन्दा अलि देखिने चाहिँ गर्छ।
अब यो वर्षायाममा देखिने रोगहरू तपाईँले भन्नुभयो झाडा पखाला, टाइफाइड, यी रोगहरूमध्ये सबैभन्दा घातक रोग चाहिँ कुनलाई मानिन्छ?
अब घातक रोग अब हेर्नु, अब झाडा पखालाको पनि उत्तिकै घातक हुन सक्ने हुन्छ। यदि अब बुढेसकालतिर वा पहिलादेखि कमजोर भएको मान्छेले भयो झाडा पखाला भएको भए, निरन्तर भएको भए र बुझाए हजुरलाई बुझाए जस्तै गरेर प्रेसर एकाएक धेरै कम गरेर र सङ्क्रमण धेरै फैलाइरहेको छ, त्यो पनि आफ्नो घातक हुन सक्ने हुन्छ। अर्को अब जुन टाइफोइड रोग हो, जुन हामीका अब बढी हामीले देखा पर्छ हाम्रोमा, त्यो पनि अब विशेष गरेर पछिल्लो दोस्रो तेस्रो हप्तातिर गएर त्यसले आफ्नो आउन सक्ने जटिलताहरू धेरै छन्। आन्द्रामा प्वाल परेर अब पेटभित्रको सङ्क्रमणहरू हुन सक्ने है, मृगौलामा हान्न सक्ने, मस्तिष्कमा हान्न सक्ने त्यो समस्याहरू चाहिँ अब टाइफाइडको चाहिँ हुन सक्ने हुन्छ। पछिल्लो 2-3 हप्तापछि त्यो चाहिँ देखा पर्न सक्ने हुन्छ। त्यो चाहिँ
अब यो मानिसमा रोगको सङ्क्रमण चाहिँ के के को माध्यमबाट हुन्छ?
अब सङ्क्रमण भन्नाले हजुरको दूषित हावापानी त्यसकोबाट पनि हुने भयो, जस्तो कि टिबीहरू, अरू अब रोगाखोकीहरूको तिनीहरूको अब श्वास प्रश्वासको माध्यमबाट नजिक भएको मान्छे सर्न सक्ने हुन्छन्। त्यसै खानपिनकोबाट सर्न सक्ने रोगहरू हजुरहरूलाई भने झाडा पखाला, टाइफाइड लगायतका हेपाटाइटिस एडी यो तिनीहरू भइ नै हाले। त्यो बाहेक अब रगतबाट पनि सङ्क्रमण सर्ने हेपाटाइटिस बी, सी, HIV जस्ता रोगहरू चाहिँ अब रगतबाट पनि हुन सक्ने हुन्छ।
अब यो जुन तपाईँले रोगहरू बताउनु भयो, यी रोगका लक्षणहरू के के हुन्छन्?
अब भर्खरै भने जस्तो अघि अब झाडा पखालासम्म पनि तिनीहरूको त हजुरलाई भनिहालेँ। अब हेपाटाइटिसको पनि लगभग अघिकै कुराहरू नै हुन्। अब आँखा पहेँलो हुने, खाना रुचि घट्ने, वाकवाकी, बान्ता, पेट दुखाइ हुनु नै भइहाल्यो। अब रगतबाट सर्नेको हेपाटाइटिस बी सीको पनि लक्षण लगभग त्यही नै हुन्, किनकि कलेजोमा छुने, हजुरको थकावट अलि बढी हुने, ज्वरो आउने, वाकवाकी, बान्ता, खाना रुचि घट्ने त्यही हो। HIV पनि मानिसमा प्रायः अब त्यही नै हुन्छन्, लगभग अब ज्वरो आउने नै हुन्छन्, अलिक थकावट महसुस गर्ने हुन्छन्, अब या ग्ल्यान्डहरू सुन्निने तिनीहरू नै बढी जस्तो हुने गर्दछन्।
अहिले पछिल्लो समय आएर चाहिँ वर्षायाम सुरु भएसँगै होइन विभिन्न अब ठाउँमा चाहिँ बाढी पहिरो आएको छ। यसले गर्दा पानीका मुहानहरू पनि दूषित भएका छन्। यो पानीको मुहानहरू दूषित भएका कारणले गर्दाखेरि चाहिँ विभिन्न रोगहरू लाग्ने अथवा चाहिँ विभिन्न रोगको सङ्क्रमण बढ्ने गरेको छ। के कस्ता रोगहरूको जोखिम हुन्छ यो समयमा?
अब यो समयमा पनि अब जुन अहिले बुझाएँ हजुरलाई, अब मुहानहरू भएकोले अब फोहोर पानी सरेकोले खानपिनमा अब त्यही पानी पछि प्रयोग भएर दूषित भएर सङ्क्रमणहरू हुन सक्ने, अब झाडा पखालामा पनि कोलेराहरू भन्न हैजा रोगको र विभिन्न अलि सङ्क्रमण अलिक कडा हुने खालेहरू, अब सिगेला बेसेन्ट्रीहरू भन्छ, डिसेन्ट्री भन्छौँ भन्नाले दिशा सँगसँगै रगत पनि मिसेर जानु त्यो पनि अब हुन सक्ने, अब सिगेला भन्नेबाट हुन्छ, हजुरको अरू विभिन्न कीटाणुबाट हुन सक्ने हुन्छ, तिनीहरू चाहिँ अलिक बढी देखा पर्ने हुन्छ। अब त्यसको लागि अघि नै भने जस्तै गरेर अब जे पनि ताजा ताजा अब पानी उमालेर फलफुलहरू राम्ररी सफा गरेर वा खानपिनको सामग्रीहरू जे छ त्यसलाई राम्ररी सफा गरेर नै खाँदा उपयोग गर्दा ठिक हुन्छ।
अब अहिले यो पछिल्लो समय जुन बाढी पहिरोले एउटा समस्या निम्त्याएको छ, यसले गर्दा चाहिँ आफ्नो घरहरू बगाइसके पछाडि विस्थापित भएर मानिसहरू चाहिँ एउटै समूहमा बस्न थालेका छन् होइन, कतिपय ठाउँमा टेन्टहरूमा बस्छन्। अब उनीहरू चाहिँ धेरै समूहमा बस्दाखेरि त्यहाँ चाहिँ के कस्ता रोगहरूको जोखिम हुन्छ?
साना एकै एउटा भनौँ न, हामीहरू जस्तै यता मिलेर धेरैजना एउटा सानो कन्फाइन्ड प्लेसमा बसेका छौँ। अब त्यसमा चाहिँ हजुरको अब त्यही हो, अब खानपिन त अब त्यही ठाउँमा हुन्छ, एउटा यताले छोयो यता छोयो, त्यो गर्दाखेरि अब हातको यताउता कीटाणुहरू यताउता सर्ने, त्यही झाडा पखालाहरू नै हुन्छ। र अर्को अब जुन चाहिँ श्वास प्रश्वासबाट सर्न सक्ने हुन्छ, तिनीहरूमा बढी डरलाग्दो टिबी भन्छौँ, फोक्सो टिबी जुन चाहिँ श्वास प्रश्वासबाट सर्ने हुन्छ, त्यो सङ्क्रमण पनि अलिक बढी हुन सक्ने चाहिँ सम्भावना अलिक बढी हुने हुन्छ। अब यस्तो बेलामा जब हामी गुटमुट भएर एउटै ठाउँमा सङ्गठित भएर बस्ने गर्छौँ।
अब त्यो सङ्क्रमणलाई रोक्नका लागि चाहिँ जो एकै ठाउँ बसेका मानिसहरू छन् उनीहरूले के गर्न सक्छन्?
अब आफ्नो तर्फबाट अब जे हो, जे कुरा अब कन्टामिनेसन नहोस् भनेर आफ्नो तर्फबाट अब साबुन पानीले हरेकचोटि के कुरा साबुन पानीले हात धोएर गर्न सकिन्छ र सँगै बस्दाखेरि अब बुझाइहाल्यो कि श्वास प्रश्वासबाट पनि सर्न सक्ने हुन्छ। फेरि एकचोटि लगाएपछि टिबी जस्तो रोग भनेको हजुरको हतपत चाँडो निको हुने रोग होइन, एकदम गाह्रो गरी निको हुन्छ र प्लस अरू बिचमा जटिलताहरू आउन सक्ने समस्या पनि भइहाल्छन्। त्यसले मास्क लाएर बस्दा राम्रो।
वर्षायाममा अब खानपिनमा पनि ध्यान दिनुपर्ने हुन्छ। के कस्ता खानपिन चाहिँ उपयुक्त हुन्छ वर्षायामको समयमा?
अब वर्षायामकै समयमा खानपिन यही उपयुक्त हुन्छ भन्ने त हुँदैन। हजुरलाई बुझाइहाले जे पनि अब राम्रो तरिकाले अब हुने गरेर खाँदा त जे पनि ठिकै हो। अब जे पनि अब आफ्नो तर्फबाट प्रिकसन्सहरू लिएर राम्रो तरिकाले उमालेर जे पनि ताजा ताजा खाँदा खानु मिल्ने हुन्छ। अब हजुरको वर्षायाममै खानै नहुने, यो खानु हुँदैन त्यो खानु हुँदैन भन्ने त्यस्तो प्रकारको त केही छैन।
अब विशेष गरी चाहिँ यस्तो खानाले चाहिँ वर्षायामलाई चाहिँ सजिलो हुन्छ अथवा हुन्छ नि त्यो मौसममा चाहिँ रोगहरूको सङ्क्रमण पनि एकदम धेरै हुने भएकाले गर्दाखेरि चाहिँ विशेष यस्तो खानेकुरा खाँदाखेरि चाहिँ यसले फाइदा पुर्याउँछ भन्ने खालको कुनै छैन?
त्यस्तो त छैन हजुरको, कुनै पनि याममा कुनै पनि समय खानु मिल्ने त हुन्छ। अब हाम्रो खानपिनको भनेको शरीरमा हामीले चाहिने पौष्टिक आहार मात्र पुऱ्याउनु हो, त्यसले नै पछि हजुरको गएर शरीरको भित्री शक्ति बढाउने हुन्छ र रोगहरूसँग एउटा लड्न सक्ने क्षमता बढाउनु हुन्छ। अब त्यो भनेको 12 महिनाको कुरा हो, कुनै अब सिजनको कुरा होइन। अब वर्षायाममा यो खाने र यसले यो रोगलाई बचाउँछ, जाडो महिना यो खाने यसले यो रोगलाई बचाउँछ, गर्मी महिना यो खाने र यसले यो रोगलाई बचाउँछ भन्ने त हुँदैन। हजुरको कुनै पनि याममा जे पनि अब पौष्टिक आहार सही मात्रामा लिएको छ भने त्यसले कुनै बेला जस बेनिफिसियलै हुन्छ त्यो।
अब यो सन्तुलित आहारको कुरा आयो होइन, सन्तुलित भोजन गर्नको लागि चाहिँ के कस्ता खानेकुराहरू हामीले आफ्नो खानामा समेट्न आवश्यक छ?
अब व्यवस्थित सन्तुलित खानाको कुरा गर्दाखेरि चाहिँ अब जे पनि एउटा डाइट प्लान चाहिँ अब हजुरको एउटा नियमित एउटा मिलाएर राख्नुपर्ने चाहिँ हुन्छ। अब हामी प्रायः नेपालीहरूको बानी भनेको अब एउटा भनौँ न ब्रेकफास्ट, लन्च अनि दिउँसोकोमा गर्छौँ अनि डिनर भन्ने भयो, तर त्यो टाइमिङ हाम्रो अब प्रायः मिलिरहेको हुँदैन। हामी अब कहिले 8 बजे ब्रेकफास्ट हुन्छ, कहिले अब त्यही कुरा 10 बजे हुन्छ। अनि प्लस हाम्रो अब आजकल अब फ्याट कन्टेनिङ फुड्सहरू पनि अलिक बढी नै हुन्छ। जे पनि अब बाहिरतिर रेस्टुरेन्टतिर खाने यताउता चलनचल्तीमा अब चिल्लोहरू तिनीहरू अब बढी हुन्छ, पिरोहरू बढी हुन्छ, तिनीहरू सक्दो कम गर्नु पर्ने हुन्छ।
अब एउटा मानिस स्वस्थ रहनको लागि दिनमा उसले आफूले खाएको खानाहरू राम्ररी पच्नको लागि चाहिँ उसले कतिसम्म चाहिँ एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ?
अब एक्सर्साइज यति उति नै भन्ने छैन, अब एज हिसाबले पनि जान्छ र सबैले त्यही एक्सर्साइज प्रकारको पनि अब काम आउँछ भन्ने छैन। तर अब घुमफिरी अब सजिलो तरिकाले भन्नुभयो walking is the best form of exercise. हजुरको अब अनि रोग अब डायबिटिजै रोग भएको वा प्रेसर रोग भएको मानिसहरूलाई पनि एटलिस्ट 150 minutes a week जति भन्छ। अब त्यसलाई डिभाइड गर्दाखेरि हजुरले 30 to 45 minutes a day for at least 5 days a week भनेर सामान्य हिडुलको रूपमा नै लिन सकिन्छ। वा अब जो मान्छेहरू अब धेरै बाहिर हिडुल गर्न सकिँदैन, जसमा बुढेसकालतिर भनौँ न अब बाहिर हिडुल गर्न सकिन्छन् वा हेभी एक्सर्साइजहरू त्यस्तो गर्न सक्दैनन्, उहाँहरूलाई अब गार्डनिङ सिम्पल एक्टिभिटिजहरू नै गार्डनिङ वा घरमै अब सामान्य जे होस् सेडेन्टरी लाइफ भन्दा पनि मजाले अब हिडडुल गरिराख्ने, भित्री घरभित्रै हिडडुल तलमाथि गरिराख्ने गर्दा पनि हुन्छ।
अब हामीले जङ्क फुडको पनि कुरा गऱ्यौँ अघि है, बाहिरको खानाहरूले चाहिँ एकदम धेरै असर गर्छ भनेर। अब कोही व्यक्तिहरू चाहिँ प्रायः जसो बाहिरकै खाना मात्र खाएर बसिरहेको पनि हुन सक्छन् नि, उनीहरूलाई चाहिँ के कस्तो रोगको जोखिम हुन्छ?
अब बाहिरकै त्यो मात्र खाएर बस्यो, एक त पौष्टिक आहार पुगिँदैन, पौष्टिक आहार पुग्नु शरीरमा भिटामिन्स मिनरल्सहरू कमी हुने भइहाल्छ, त्यसले गर्दा भित्री इम्युनिटी भित्र अब रोगहरूसँग लड्न सक्ने क्षमताहरू पनि कमी हुन्छ। अर्को कुरा अब जङ्क फुडहरू एक्चुअल फुडहरू होइन, न्युट्रिएन्ट्स त्यति हुने हुँदैनन्, प्लस तिनीहरूको प्रिजर्भेटिभ्स राखेको केमिकल्सहरू पनि हुन्छन् तिनीहरूमा। अब कतिसम्मको त्यसले सबैलाई पच्छ पच्दैन भन्ने कुरा हो। र अब ग्यास्ट्राइटिस सम्बन्धी समस्याहरू चाहिँ गराउन सक्नुहुन्छ। अब विशेष गरी अब कलेज गोइङ स्टुडेन्ट्सहरूमा आजकल अब त्यही नै हो, प्रायः धेरैलाई पनि आजकल अब ओपिडीमा हेर्दाखेरि अब ग्यास्ट्राइटिस सम्बन्धीकै समस्या नै लिएर आउँछन् कम उमेरमा, अब 16-17 वर्षमा, किन अब तिनीहरू चाहिने आहार पौष्टिक आहारहरूभन्दा बढी अब जङ्क फुडहरू तिनीहरू नै अलिक बढी खाइरहेको हुन्छन्, त्यो अब टाइमली हुँदैन। त्यो पनि अब सप्लिमेन्टको रूपमा भन्नु, अरू बिचमा राम्रो खाना भएर अब त्यो एज अब टेस्टको लागि मात्रै लिने भएको भए ठिक हुन्थ्यो, तर उहाँहरूले त अब खाना मेन मिललाई नै अब रिप्लेस गरेर अब जङ्क फुड लिँदाखेरि अलिक गाह्रै हुन्छ।
अब धेरै मानिसलाई थाहा नहुन सक्छ आफूलाई ग्यास्ट्रिक छ भनेर, हामीले ग्यास्ट्रिकको कुरा गऱ्यौँ भर्खरै होइन, के कस्ता लक्षणहरू देखा पर्छन्?
अब लक्षण चाहिँ हजुरको विशेष गरी ग्यास्ट्रिककोमा चाहिँ हजुर पेट दुखाइ हुने है, यतातिरको पेट दुखाइ हुने गर्छ, विशेष गरी वाकवाकी अन्तावला जस्तो हुने, मुखमा अमिलो पानी आउने, डकार बढी आउने तिनीहरू नै हुन्छन्। अनि खाना अलि अपच जस्तो, खानेबित्तिकै पेट डम्म फुलेको जस्तो हुने, त्यस्तो हुने हुन्छ सायद लक्षणहरू चाहिँ यिनीहरूको।
अब यो ग्यास्ट्रिकबाट बच्न के के गर्नुपर्छ?
अब ग्यास्ट्रिक बन्ने एउटा टाइमली रुटिन एउटा फलो गर्नुपर्ने हुन्छ। खानामा हजुरले अब चिल्लो पिरो बार्नुपर्ने नै हुन्छ। अब त्यही नै हो विशेष गरेर जङ्क फुडहरू जे कुराले आफूले भइरहेछ त्यो आफूले बुझेर रोक्न सके र एउटा रुटिन एउटा फलो गर्न सके राम्रो।
अहिले पछिल्लो समय आएर चाहिँ रुगामार्गी ज्वरोले पनि कति मानिसको त ज्यान नै लिएर आउँछ होइन, बेलैमा उनीहरूले ख्याल नगरेर पछि आएर चाहिँ त्यसले नै समस्या पारिरहेको पनि हुन्छ। अब यो कुरालाई चाहिँ सामान्य रूपमा लिइरहेको पनि हुनसक्छ, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सामान्य ज्वरोको कुरा गर्नुभएको
सामान्य ज्वरो आउँछ, रुगाखोकी, यो समस्या।
हजुर, अब कुनै पनि त्यो सामान्य यो भने नि हजुरलाई ज्वरो रुगाखोकी यो सिजनको सामान्य रूपमा चाहिँ लिन मिल्न सक्ने हुँदैन। र अब शरीरमा अब सामान्य अब तपाईँलाई रुगा हुनु र मलाई रुगा हुनु र एकजना 70 वर्षको मान्छेलाई रुगा हुनुमा धेरै फरक हुन्छ। सङ्क्रमण अब उहाँकोमा जो चाहिँ उमेर पुगिसकेका हुन्छन्, शरीरभित्री कमजोर भएछ उहाँहरूकोमा सङ्क्रमण चाँडो फैलिन सक्ने हुन्छ। र खालि रुगा मात्रै हो त्यो लक्षण भनेर पनि बस्न मिल्दैन। कहिलेकाहीँ रुगा खोकी भनेको अरू धेरै विभिन्न रोगहरूसँगको जोडिएको लक्षण नै हो। जस्तै टाइफाइडमा पनि हजुरको पहिलो हप्तामा खोकीहरू लाग्न सक्ने तिनीहरू त हुन सक्ने नै हुन्छ। अब खालि अब सामान्य ज्वरो र खोकी मात्र हो भनेर पनि बस्न मिलेन त्यो बेलामा। त्यसले एकचोटि त्यस्तो भएको बेलामा आएर देखाउँदा राम्रो।
अब टन्सिलको पनि समस्या धेरैलाई हुन्छ है, यो टन्सिल के कारणले हुन्छ?
र अब टन्सिल चाहिँ हजुरको हाम्रो यो टन्सिल भन्ने यो भित्रीतिर हुन्छ, हजुरको ग्ल्यान्डै हुन्छ है। अब त्यो चाहिँ अब विभिन्न सङ्क्रमणहरूले गर्दाखेरि चाहिँ अब सुन्निने गर्छ। अब सुन्निँदाखेरि चाहिँ त्यो लक्षणहरू हजुरको ज्वरो हुने, अब हजुरको भित्री दुखाइ हुने, टाउको दुखाइहरू हुने तिनीहरू नै हुन्छन्। अब कहिलेकाहीँ त त्यसमा दुखाइ चाहिँ थुक निल्दा पनि दुखाइ हुन्छ र खाना खाँदा त्यो गर्दा पनि हजुर निल्न गाह्रो भएर कतिलाई बान्तासम्म हुने गरी नै दुखाइ नै हुन्छ।
अब त्यस्तो भएको अवस्थामा चाहिँ खानेकुरा बार्नुपर्छ भनिन्छ, के यो सत्य हो?
अब खानामा अब चिल्लो र चिसो चाहिँ बाँड्दा हुन्छ।
अब यो वर्षायामकै कुरा गर्दाखेरि वर्षायाममा देखा पर्ने अर्को रोग भनेको डेङ्गु पनि हो। अब यो डेङ्गु नियन्त्रण गर्न चाहिँ के गर्न सकिन्छ?
अब डेङ्गु भनेको हजुरको सर्ने भनेको मस्किटो बाइटतिरबाट एउटा मेनली एडिस भन्नेबाट हुन्छ सर्ने हजुरको है, त्यसबाट सर्ने हुन्छ। अब त्यसको लागि अब बस्ने भनेको अब जुन गर्न सकिन्छ लामखुट्टेको टोकाइबाट बच्न सक्ने गर्न जुन जुन हो त्यही हो। मस्किटो रिपेलेन्ट्सहरू हजुरको नेटहरू हुन्छ र यिनीहरूले आफ्नो ब्रिडिङ गर्ने प्लेसहरू पनि फोहोर पानी त्यस्तोमाहरू हुन्छ, तिनीहरूलाई चाहिँ अब हटाएर सफा गर्न सकियो, आफ्नो वरिपरिको वातावरण सफा राख्न सकियो भने पनि त्यसले पनि धेरै मद्दत गर्दछ।
अब के कस्ता लक्षणहरू देखिए भने चाहिँ आफूलाई डेङ्गु लागेछ है भनेर थाहा पाउन सकिन्छ?
हजुर, डेङ्गुले चाहिँ ब्रेकबोन फिभर त्यो पनि भन्ने गरिन्छ होइन। हजुरको ज्वरो टाउको दुखाइसँग मांसपेशी हाड जोर्नी एकदमै दुख्ने गरी हुन्छ, पछिल्लो आँखातिरको भागहरू दुखेको जस्तो हुने तिनीहरू गर्छ, शरीरमा थकावट पनि हुने गर्छ, ज्वरो पनि आउने गर्दछ। त्यही लक्षणहरू चाहिँ त्यही नै हो। र विशेष गरी हामी कहाँ भन्दा पनि बढी अब तराईतिर अब डेङ्गु मलेरिया कालाजारहरू तिनीहरू बढी हुने गर्छन् हजुरको। र अर्को यसले चाहिँ शरीरमा प्लेटलेट्स भन्ने एउटा रगत तत्त्व हुन्छ, त्यसलाई कमी गर्छ, त्यसले गर्दा चाहिँ हजुरको शरीरमा अब कहीँबाट पनि ब्लिडिङहरू हुन सक्ने टेन्डेन्सी हुन्छ। त्यसले शरीर बाहिर यतातिर ऱ्यासेसहरू आउने, रातो रातो बिमराहरू जस्तो आउन सक्ने वा अब दिशा माध्यमबाट कालो दिशा जानु जस्तो पनि हुन्छ, जुन भनेको चाहिँ हाम्रो अब माथि अप्पर इन्टेस्टाइनल ब्लिडिङको भयो वा तलै कहिले बढी जान सक्ने हुन्छ।
अब यो रोगहरूकै कुरा गर्दा रक्तचापलाई पनि एउटा गम्भीर समस्या मानिन्छ होइन। यो रक्तचापले चाहिँ के कस्ता समस्याहरू निम्ताउन सक्छ, कतिको ध्यान दिनुपर्ने हुन्छ रक्तचापका बिरामीहरूले?
अब रक्तचापका बिरामीहरूको चाहिँ अब हामी एन्ड अर्गन्सहरू भन्छौँ, जसमा चाहिँ त्यसले असर गर्न सक्ने हुन्छ। अब हजुरको मस्तिष्कमा हान्न सक्ने हुन्छ, प्यारालाइसिस भनेर हजुरले सुन्नुभएको होला, जुन हुन्छ भनेर प्यारालाइसिस स्ट्रोक भनेर भन्छौँ हामीले। त्यो पनि रक्तचाप बढी भएको मान्छेहरूमा मोस्ट कमन रिस्क फ्याक्टर अब त्यही नै हो। त्यसपछि अब हृदयघात हुन सक्ने हुन्छ, भित्री आँखामा हान्न सक्ने हुन्छ, हाइपरटेन्सिभ रेटिनोप्याथी भन्छौँ। अर्को चाहिँ मृगौलातिर पनि त्यसले असर गर्ने छ। मृगौलाको अब जुन हजुरले सुनिरहनु भएको मृगौला सम्बन्धी रोग भएको सिकेडी हुने, अब डायलाइसिसमा गइरहनु भएको बिरामीहरू जुन हुन्छन् उहाँहरूले पनि धेरै जसो कारण चाहिँ प्रेसर त्यो नियन्त्रणहरू नभएर पछि मृगौलामा छोएर नै त्यसमा त्यो अवस्थासम्म पुगेको हुन्छ उहाँहरूको।
अब रक्तचाप उच्च हुनु न्यून हुनु होइन, कुनलाई चाहिँ घातक मानिन्छ? उच्च हुनु घातक हो या रक्तचाप न्यून हुनु चाहिँ घातक हो?
अब घातक दुवै हुन्, तर प्रेसर एकाएक धेरै कम हुनु चाहिँ धेरै राम्रो होइन। अब त्यो तर प्रेसर एकाएक कम हुनु भनेको बुझाइले अहिले धेरैवटा रोगकै लक्षण हुन्छन् अल्टिमेटली, त्यो अब सकमै जानु नै हुन्छ। अब त्यो भनेको कम प्रेसर हुनु शरीरमा, अब त्यसपछि सबैतिर सञ्चालन रगत अलिक कम हुने नै हुन्छ। रक्तचापको पनि अब बढी भयो भने हजुरलाई के कसो हुनसक्छ भनेर अघि भने जस्तै नै हो।
अब एउटा स्वस्थ मानिसको ब्लड प्रेसर चाहिँ कति हुनपर्छ ठ्याक्कै ऊ स्वस्थ रहनको लागि चाहिँ?
अब कट अफ क्राइटेरियाजहरू आजकलकोमा अब धेरै छन् हजुरले हेर्नुभयो भने होइन। अब रिसेन्टली पनि आएकोमा हेर्नुभयो भने एउटा गाइडलाइन्सहरू आउँदै जाँदै गर्छन् फेरि यो ब्लड प्रेसरको अब कतिसम्मको नर्मल हो भन्ने। अब एएचए भन्नेको गाइडलाइन्स निकाल्नुभयो रिसेन्टली हेर्नुभयो भने अब पेसेन्ट विथ रिस्क फ्याक्टर्स पहिले हृदयघात भइसक्यो, अब मुटु सम्बन्धी रोग छन्, 130 माथिको प्रेसर, हामी प्रेसर दुईवटा भागमा डिभाइड गरिदिन्छौँ, सिस्टोलिक र डायस्टोलिक गरेर। माथिकोलाई चाहिँ हामीले सिस्टोलिक भन्छौँ, तल्लोकोलाई डायस्टोलिक भन्छौँ। माथिल्लोको अब 130 कट अफ राख्नु भएको छ उहाँले त्यसमा, अनि तल्लोकोलाई चाहिँ 80 राख्नु भएको छ। अनि प्रायः अनि जेएनसी भन्ने हुन्छ जुन चाहिँ हामीले अब कम एउटा फलो गरेर राख्ने हुन्छ, त्यसले चाहिँ अब माथिल्लोलाई 140 तल्लोकोलाई चाहिँ 90सम्म भइराख्यो। त्यो पनि एउटा रिडिङमा भन्ने मिलेन हजुरको। पर्सिस्टेन्ट एलिभेसन ब्लड प्रेसर हुनु पऱ्यो हजुरको। बारम्बार जाँच्दाखेरि आज जाँच्नुभयो पर्सि जाँच्नुभयो, त्योभन्दा अगाडि जाँचेकोमा पनि भनौँ न हायर साइडमै थियो भए चाहिँ बल्ल त्यसपछि हाइपरटेन्सन भनेर लेबल गरेर उपचार गर्नुपर्ने हुन्छ। माथिकोलाई 140 तल्लोकोलाई 90 कट अफ चाहिँ राखेर हामीले उपचार गरेर आउँछौँ।
अब कतिलाई थाहा नहुन सक्छ यो रक्तचाप उच्च हुँदा के हुन्छ अथवा न्यून हुँदा के हुन्छ, लक्षणहरू केही देखा पर्छन्?
अब हाइपरटेन्सनको अब लक्षणकै कुरा गर्नु पर्दाखेरि चाहिँ त्यस्तो क्लियर कट लक्षण भनेर चाहिँ हुँदैन, सिम्टम्सहरू भनेर हुँदैन। तर केही यो सिम्टम्सहरू लिएर आयो भने केही सिम्टम्सहरू मध्येमा चाहिँ पछिल्लो भागको टाउको दुखाइ अलिक भारी भयो जस्तो गर्ने हुन्छन्। र अब फ्रिक्वेन्सी त्यति डिफाइन छैन, त कोही कोही मुड डिस्टर्बेन्स र रातितिर चाहिँ अलिक बढी पेसाब गर्ने नोक्टुरिया भन्छ, त्यो हुन सक्ने चाहिँ हुन्छ भनेर छ। तर तिनीहरू त्यति स्पेसिफिक सिम्टम्सहरू त्यसकै लागि भनेर चाहिँ होइन। र त्यही भएर पनि हो धेरै जसो मानिसहरूलाई आफूले प्रेसर भएको भनेर थाहा पनि हुँदैन, कति वर्षमा भएर थाहा पनि हुँदैन। त्यसरी थाहा हुने बित्तिकै यो बुझाइनहरू मृगौला सम्बन्धी कोलेस्ट्रोलको आँखाको जाँचहरू गरिहाल्नु पर्ने कारण त्यही हो, किनकि कति वर्षदेखि हो भनेर थाहा नै हुँदैन, किन मान्छे आफूमा त्यो सङ्केतहरू केही पनि हुँदैन, अरूमा न ज्वरो आउने भन्ने भयो, न अब खोकी भन्ने भयो, न के भन्ने भयो। त्यही भएर अब त्यो खासै भित्र थाहा पनि भइरहेको हुँदैन आफूलाई, मान्छे आफ्नै सुरमा हुन्छन्। तर प्रेसरको चाहिँ समस्या चाहिँ आजकल बढ्दो नै छ।
र हामी अन्त्यमा छौँ, हाम्रा दर्शकलाई के सुझाव दिन चाहनुहुन्छ?
अब दर्शकलाई दिन सक्ने सुझाव भनेको अब मैले आफ्नो अब त्यसबाट एक्सपिरियन्सबाट अब रिसेन्टली हेरिरहेको कुराबाट नै हो। अब जुन पनि छ योपालिदेखि नै अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन बुझाइहरूले जुन रुगाखोकी लिएर आउने समस्याहरू बढी छन्। अब एक त सङ्क्रमण आफैमा पनि भइरहेको हुन्छ र बाहिरको अब हाम्रो अब हावापानी पनि त्यति राम्रो छैन, अलिक प्रदूषितै छ। त्यसले अब प्रायः अब हामी हिँडडुल गर्दा बाइकहरू तिनीहरूमा हुन्छ वा त्यति आफ्नो अकुपेसनले पनि हुन्छ कि फोहोर मैलासँग अलिक बढी प्रभाव त्यसमा आउने, सम्पर्कमा आउने, त्यस उहाँहरूले चाहिँ जस मास्क अलिक प्रयोग गरिदिनु भयो भने सजिलो हुन्छ। र त्यही झाडा पखालाको लागि चाहिँ अब सक्दो ताजा खानेकुराहरू जे पनि पानी उमालेर खानुभयो भने चाहिँ अब त्यो सम्बन्धी सङ्क्रमणहरू फैलिन सक्ने सम्भावना चाहिँ धेरै घट्छ। जे होस् प्रिकसन नै हो, जे कुरा पनि prevention is better than cure भन्छौँ, त्यही नै हो।
कुराकानीका लागि अमूल्य समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
एबी न्युज एट हेल्थमा आज हामीले फिजिसियन डाक्टर प्रतिम प्रधानसँग कुराकानी गर्यौं। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? फोन नम्बर 014017700 र हाम्रो युट्युब मार्फत सल्लाह, सुझाव र प्रतिक्रिया राख्न सक्नुहुनेछ। कुनै पनि रोगको विषयमा जिज्ञासा छन् भने हामीलाई राख्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा कार्यक्रमको अर्को अङ्कमा हामी समेट्ने प्रयास गर्नेछौँ। एबी न्युज एट हेल्थ आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।